जय श्रमिक है। सम्पूर्णमा मेरो दिदीबहिनीहरूलाई म चाहिँ के भन्नु चाहन्छु भनेदेखि चाहिँ आज आइतबारको दिन पनि काम लगायो। हुनु त अरू बेला पनि लाउँथ्यो, लाउनु त योभन्दा पहिला पनि लाउँथ्यो, तर चाहिँ म के भन्नु चाहन्छु भनेदेखि चाहिँ अस्ति जुन मार्च 21 तारिकदेखिको काम खुल्यो होइन, काम खुल्यो, उनीहरूले गुन्डागिरी गरेरै काम खुल्यो होइन, एकदम चौकीदारहरूलाई गार्ड राखेर है, हात बाँधी बाँधी छेकेर काम लगायो। लु ठिकै छ, काम लगायो, काम पनि गर्छु हामी, दाम पनि माग्छु होइन, दाम पनि दिन्छु भनेर भन्नुभयो उहाँहरूले। जसले पनि मिडियामा भन्नुभयो, हाम्रो यहाँको नेताहरू है, लिडरहरू है, जो पनि उहाँहरूले के भन्नुहुँदै थियो, काम लागेको ठिकै छ, काम लगायो है, खुसी थियो हामी पनि, तर हामी पनि त्यही भनेर 2-3 दिन बादमा हामी पनि काम निक्ल्यो है। अब उहाँहरूले काम खोलायो है, र अब पाउने रहेछ सहुलियतहरू भनेर है, अब चप्पलको पैसा, पिएफहरू है, ग्रेजुटीहरू, खर्चहरू टाइम टाइमले पाउँछ भनेर उहाँहरूले भने नि त। त्यो भनेको आशाले हामी पनि निक्ल्यौँ, अहिले पनि हामी काम गर्दैछौँ है। तर एरियल के अरे पिएफ हाल्यो, 18को हाल्यो भन्यो होइन, 3 महिनाको हालेको छ, अक्टोबर होइन, जुलाई, अक्टोबर, नोभेम्बर कि कतिको हालेको छ, बिचमा 1 महिनाको ग्याप गरेर हालेको छ, त्यो पनि 18को भनेको छ। तर कसकोमा पोस्यो कसकोमा पोसेको छैन होइन। तर उहाँहरूले चाहिँ जसरी काम खोल्नुमा उनीहरू सक्षम भयो है, जसरी उनीहरूले बल तागत लाएर पैसा रुपियाँ लाएर उहाँहरूले है काम खोल्नुमा सक्षम भयो है, कमान खोल्नु बगान चलाउनुमा ठिकै छ। तर आज के हुँदैछ, अस्ति श्रमिक भवनमा मिटिङ हुँदाखेरि के भन्यो, सबै युनियनले भन्दैछ 4-5 महिना कमान बन्द हुनु भनेर, बन्दै गर्नुपर्छ अरे भनेर होइन। 4-5 महिना कमान बन्द गरेर चाहिँ हामी कहाँ जानु त, कहाँ जानु हामी काम गर्नु, के खाएर बस्नु हामी होइन। उहाँहरूले नै भनेको थियो हामी काम पनि लाउँछु, दाम पनि माग्छु होइन। यो फ्याक्ट्री चलायो भनेदेखि यही फ्याक्ट्री चल्दैछ, यहीँ पत्ती पेल्छ है, यहीँ पत्ती पेल्छ, यही फ्याक्ट्री चल्छ। यो फ्याक्ट्रीमा पत्ती पेलेन भने, यहाँबाट पत्ती बाहिर लग्यो भने काली खोलामा गोदाम अगाडि रोडमा सुत्छु भनेर भन्नुभएको थियो यहाँको हाम्रो पञ्चायत प्रधानले होइन। खोइ अस्तिदेखि पत्ती लानु थाल्यो त, उहाँले किन रोक्नु भएन त है, उहाँले किन रोक्नु भएन? यहाँ फ्याक्ट्री चलेन भनेदेखि, यहाँ फ्याक्ट्रीमा पत्ती पेलेन भने यो थोप्रा देखाउँदिनँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो भिडियो अझै पनि छ हाम्रोमा। तर जुन दिन पत्ती लग्यो त्यो दिन हाम्रो बहिनीले भिडियो बनाउँदाखेरि चाहिँ लकत्तै भोलिपल्ट अफिसमा आयो होइन। अफिसमा आएर के भन्यो, हामीलाई पनि बोलाएको थियो, स्वयं हामीलाई पनि बोलाएको थियो दुईजनालाई, तर हामी गयौँ न होइन। त्यहाँ सबै युनियन थियो, हामी दुवैजनालाई मात्रै बोलाएको थियो, उनीहरूको युनियनहरूदेखिको लिएर सबैजना थियो, मेजोरिटी पनि थियो, तर हामी दुईजनालाई मात्रै बोलायो, हामी गएन। किन भन्दाखेरि हाम्रो चाहिँ मे डे मनाउने प्लानिङ थियो, मे डे मनाउने थियो, त्यो भएर हामीलाई डिस्टर्ब हुन्छ हामी गएन। तर तनुजा बहिनीले बोल्दाखेरि उसको इज्जतमा धक्का लाग्यो अरे होइन, इज्जतमा धक्का लाग्यो अरे, दुनियाँ सबले देखे अरे, सारा संसारले हेरे अरे, मिडियामा बोलेको तनुजाले बोलेको चाहिँ उसको इज्जतमा धक्का लाग्यो अरे, उसको आफन्तहरूले है, उसको छोराछोरी फ्यामिलीहरू सबैले हेर्दाखेरि उसलाई लाज भयो अरे। तर त्यो दिन 21 तारिक पत्ती टिपाउँदाखेरि त्यही मान्छेले भनेको हो नि त, त्यही अनर हुने मान्छेले, अनर त बदली त भएको थिएन नि त त्यो दिन त, त्यही मान्छेले भनेको हो नि त। 21 तारिकको दिन पत्ती टिप्दाखेरि चाहिँ फ्याक्ट्रीमा पत्ती पेलेन भने यो अनुहार देखाउँदिनँ हौ, लङभीमा बस्दै बस्दिनँ भन्नु चाहिँ उहाँले भनेको थियो नि त। उहाँले भनेको थियो र त तनुजा बहिनीले भने त, उहाँले नबोलेको भएदेखि त उसले त बोल्ने थिएन नि त, भन्ने थिएन होइन। र उहाँलाई लाज भयो अरे है, कहाँतिर गोजा बाटोमा भेट्दाखेरि बहिनी तिमीले त्यसरी नबोल्नु पर्थ्यो होइन, त्यस्तो भन्ने कुराहरू भयो। तर आज त्यो दाजुले चाहिँ यहाँ लङभीको स्थिति यस्तो बिग्रिरहेको छ है, घारी भइरहेको छ है, र कमान 4-5 महिना बन्द हुनुपर्छ भन्ने दाजु चाहिँ आज आएर यो कमानलाई किन हाम्रो श्रमिकहरूलाई चाहिँ किन नसोधेको त? उसले मात्रै भनेर हुन्छ त कमान बन्द गर्नुपर्छ भनेर? 5 महिनासम्म यो श्रमिकहरू कहाँ गएर बस्नु, कसले दिन्छ भात? त्यही दाजुले भनेको थियो हिजोको दिनमा हाम्रो श्रमिकहरूलाई दुःख भयो, भोक भोकै भयो होइन, तपाईँहरूले दिनु 18 तारिक हामीले 18 दिन हामीले गेट मिटिङ गर्दा तिमीहरूले दिन्छ हामीलाई यो खर्च, यिनीहरूको खर्च दिनु सक्छ भनेर हामीलाई क्वेसन गर्यो। ठिकै छ, हामीले सक्दैन, हाम्रोमा त पैसा छैन होइन। उहाँले चाहिँ अहिले कमान चाहिँ खोल्यो, तर अहिले 4-5 महिना कमान बन्द हुनुपर्छ भनेर चाहिँ मुखले चाहिँ किन भनेको त?
हामीले त कमान त बन्द गर्नु चाहेको होइन, हामी त कामै गर्छौँ, ठिकै छ नि त लु भनेर हामी पनि कामै निक्ल्यो, अहिले सबैजना निक्लिँदैछु होइन। र म चाहिँ त्यति भन्न चाहन्छु। जय श्रमिक।
तपाईँ हेर्नुहुँदैछ SG news.